वदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं। मनवो मुनिद्रा सरस्वती श्री गिरिजाधिकाशय नमन्ति दिव्यं प्रणमामि तं विभुम्। पृथिव्यां सर्वदेशेषु नेपाल परमोत्तमं नेपाल मुक्तिभूक्षेत्र पाशुपात तत परम्।
गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
सबैले गाउनु होला। गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मनोहर नन्दलाला।
सबैले ताली बजाउँदै गाउनु होला। जय हो। ओ गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
मुरली मनोहर नन्दलाला भज मुरली मनोहर
नन्दलाला।
भज गोविन्द गोविन्द गोपाला।
कृष्ण
गोविन्द गोविन्द
गोपाल।
कृष्ण गोविन्द गोविन्द गोपाल। कृष्ण गोविन्द
गोविन्द गोपाल।
ओ गोविन्द गोविन्द गोपाला मुरली मनोहर नन्दलाला।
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 मुरली मनोहर नन्दलाला भज मुरली मनोहर
नन्दलाला।
कृष्ण गोविन्द गोविन्द गोपाल। कृष्ण गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। राधे गोविन्द गोविन्द गोपाल। कृष्ण गोविन्द गोविन्द गोपाल।
बाँसबारी दङ्गाल परिवारको आयोजनामा आयोजित यस सप्ताह अनुष्ठानमा हजुर हामीलाई श्री पाँच नौतनपुरी धामको पावन सानिध्य यहाँ प्राप्त भएको छ। श्री पाँच नौतनपुरी धाम जामनगर गुजरातबाट श्री पाँच नौतनपुरी धामका प्रतिनिधि महन्त परम पूज्य वन्दनीय श्री श्री 108 श्री स्वामी लक्ष्मण देवजी महाराज जी, हाम्रा समाजका अग्रणी व्यक्तित्व कर्मठ तपस्वी सन्त परम पूज्य वन्दनीय श्री 108 श्री कृष्णदास जी महाराज जी, हामीलाई तारतम सागर ब्रह्मवाणीको अमिरस सिंचन गर्नका लागि यहाँ विराजमान परम आदरणीय पूजनीय श्री राजन स्वामीजी महाराज जी, श्रीमद् भागवत पाठमा विराजमान आदरणीय पण्डितजी श्री श्याम सुन्दर शास्त्रीजी, हाम्रा समाजका मूर्धन्य विद्वान सन्त श्री भक्तिभूषणजी महाराजजी, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका उपाध्यक्ष, संस्कृत विभागका संयोजक परम आदरणीय दाई श्री श्यामकृष्ण शर्माज्यू, उपाध्यक्ष श्री प्रेम प्रसाद दंगालज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सल्लाहकार आदरणीय श्री उद्धव रिजालज्यू, त्यसै गरी हामी दर्शन पाइरहेका छौँ श्रीकृष्ण प्रणामी बाइजुराज सङ्घ केन्द्रका संस्थापक आदरणीय नेपालका बाइजुराज सङ्घकै पहिलो अध्यक्ष हुनुहुन्छ आदरणीय माताजी। त्यसै गरी यहाँ ब्रह्मवाणी पाठमा हुनुहुन्छ आदरणीय पण्डितजी तुलसी रिजालज्यू, तुलसी पराजुलीज्यू, सरी। त्यसै गरी हामीलाई सङ्गीतको सुरावलीद्वारा हामीलाई आनन्द प्रदान गर्नका लागि हाम्रो साथमा पाल्नु भएको छ स्वयं कथाकार, यहाँ सङ्गीतकारको रूपमा हुनुहुन्छ युवा कथाकार आदरणीय श्री सुभाष शास्त्रीजी। प्याड वादनमा हुनुहुन्छ आदरणीय विश्वराज अधिकारीजी, तबलिस्ट हुनुहुन्छ आदरणीय प्रवीण पोखरेलज्यू लगायत आयोजक परिवारमा पूज्यवती माताजी लक्ष्मी दंगाल अनि उहाँका समग्र पुत्रहरू, पुत्रवधुहरू लगायत सम्पूर्ण दंगाल परिवार, यस सभाको सञ्चालन गर्नुहुने हाम्री आदरणीय दिदी श्री बाइजुराज सङ्घ केन्द्रीय सदस्य आदरणीय दिदी कौशिला अधिकारीज्यू, भिनाजु आदरणीय श्री लाल प्रसाद अधिकारीज्यू लगायत यस अनुष्ठानका मुख्य आयोजनकर्ता आदरणीय श्री कृष्ण प्रसाद दंगाल अनि तुलसा दंगालज्यू, मुक्तिधाम इटरीबाट यहाँ सेवामा पाल्नु भएको छ माताजी बालु माताजी लगायत उपस्थित सद्धर्म प्राण सद्धर्म भूषण शिरोमणि सम्पूर्ण विविध तहमा रहेर धर्मको समाजको सेवा गर्नुहुने सम्पूर्ण महानुभाव लगायत उपस्थित मातृशक्ति, पिताजीहरू, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैका पावन अनि कोमल चरणमा सर्वप्रथम सभक्ति सप्रेम प्रणाम गर्दछु। स्वीकार गर्नुहोला। सबैलाई प्रणाम। यानि कि तत्त्वसँग, कृष्ण तत्त्वसँग हामी जोडिन सकौँ, यही भावको साथमा अहिले हामी विराम लिन्छौँ। अब बाँकीको समय कसरी अगाडि लाने हाम्रो उद्घोषक महोदयले हजुर हामी सबैलाई सूचित गर्नु नै हुनेछ। अब यहाँ हामी विराम लिन्छौँ, आरती हुनेछ, सबैजना आरतीमा संलग्न हुनुहोला।
बोले श्री कृष्ण कन्हैया लाल की।
मुनियों के कारण सुंदर रूप धरे, स्वामी प्राणनाथ भज रे। सच्चिदानंद परमात्मा पूर्ण ब्रह्म भरता, स्वामी पूर्ण ब्रह्म भरता, अक्षर ब्रह्म पुजारी, अक्षर ब्रह्म पुजारी, जो सृष्टि करता स्वामी प्राणनाथ भज रे। लीला श्री परमधाम की जो कोई गावे, स्वामी जो कोई गावे, आवागमन मिटाए मुक्ति फल पावे स्वामी प्राणनाथ भज रे। पढ़े श्री तातम वाणी नित उठ ध्यान धरे, स्वामी नित उठ ध्यान धरे। श्री निज नाम को जपना, राधे राधे श्याम को जपना, कारज सिद्ध करे स्वामी प्राणनाथ भज रे। भक्तन के दुख हरता कलियुग भाग धरे, स्वामी कलियुग पाप हरे। मैं हूँ दीन भागी, मैं हूँ पतित भागी, सतगुरु कृपा करे स्वामी प्राणनाथ भज रे। आप हो कृपा के सागर, कृपा करो स्वामी, अब दया करो स्वामी, अपना दीन मेरा। त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन डुली डुली सबैतिर खोजे। राधाजीलाई सोधे मैले, ललितालाई सोधे, रनवन डुली डुली सबैतिर खोजे। राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ हो, राधासँग पनि छैनौ, रनवनमा पनि छैनौ, मुरली बजाउने कृष्ण।
यो लाइट होइन, माथिको त होइन।
दाइ, यो गेटको फोटो भोलि ब्यानर टालेर।
ब्यानर खै टालेको?
त्यही त।
मैले यमुनाजीलाई सोधे, वृन्दावनका कुञ्ज कुञ्ज सबै यमुनाजीलाई सोधे, वृन्दा छैनौ, यमुनामा पनि छैनौ हो। रासलीला रचाउने कृष्ण कृष्ण तिमी कहाँ छौ? मिठो बंसी सुनाइदेऊ न तिमीलाई।
कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हो नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हो नजाऊ कृष्ण छोडेर वृन्दावनैमा। कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, पर्यौ हामी मोह जालमा भक्ति नछुटोस्, पर्यौ हामी मोह जालमा भक्ति नछुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हे नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हो नजाऊ कृष्ण छोडेर वृन्दावनैमा, हो नजाऊ कृष्ण भगवान की।
सुन्दर साथजी, अब हाम्रो कार्यक्रम सन्ध्याको कार्यक्रम, रात्रि कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। हजुरहरू यता कता बाहिर रहनु भएको छ भने पनि यस पण्डाल मञ्चको अगाडि आएर उपस्थितिको लागि मैले हार्दिक अनुरोध गर्दछु। हाम्रो यहाँ अब महाराजजीहरू पनि हुनुहुन्छ, महात्म्यको कार्यक्रम छ, भजन कीर्तनको लागि हाम्रा सङ्गीतज्ञज्यूहरू यहाँ हुनुहुन्छ। र भोलिको दिनबाट हामी दिउँसो श्रवण गरेका भागवत कथा वाणी माध्यमबाट हामीले प्रश्न बनाउनेछौँ र हजुरहरूले दिनभरि कथा सुनेको आधारमा बेलुका उत्तर दिनुभयो भने हामीले पुरस्कारको व्यवस्था गर्नेछौँ। हाजिर जवाब प्रतियोगिताहरू हामीले राख्नेछौँ, प्रश्न उत्तर हामीले गर्नेछौँ र प्रथम, द्वितीय र तृतीय हुने भक्त सुन्दर साथजीलाई हामीले पुरस्कार महाराजजीको हातबाट पुरस्कारको व्यवस्थापन गरेका छौँ। त्यसैले म यहाँहरू सबैले मलाई सुनिरहनु भएको छ भने भोलिदेखि हजुरहरू बहुत धेरैभन्दा धेरै यस कार्यक्रममा उपस्थित रहेर आफ्नो आत्मालाई लाभ लिने, परमात्मासँगको सम्बन्ध र सान्निध्यलाई जोड्ने अवसरका साथमा हाम्रो विभिन्न प्रश्न उत्तर कार्यक्रमहरू रहनेछ।
मुरली बजाउने हे मुरलीले मोहनी लगाउने बंसी धुन सुन्छोमा ए झिम झिम कृष्ण नझिम्क्यौ परेली भुटुकै हुन्छोमा। ए झिम झिम कृष्ण नझिम्क्यौ परेली भुटुकै हुन्छोमा। ए मुरली बजाउने मुरली बजाउने ए मुरलीले मोहनी लगाउने बंसी धुन सुन्छोमा। झिम झिम कृष्ण नझिम्क्यौ परेली भुटुकै हुन्छोमा। ए झिम झिम कृष्ण नझिम्क्यौ परेली भुटुकै हुन्छो। जय हो। खै त नाच्नु उठेर जय हो। हे कृष्ण जन्मे मथुरा जेलैमा, मथुरा जेलैमा, ए लागे गोकुल भदौको भेलैमा, बंसी धुन सुन्छोमा। ए झिम झिम कृष्ण नझिम्क्यौ परेली भुटुकै हुन्छोमा। ए झिम झिम कृष्ण नझिम्क्यौ परेली भुटुकै हुन्छो। जय हो हरिबोल। सबै उठेर नाच्नु जय हो। हे वृन्दावनमा गाई बस्तु चरायो, गाई बस्तु चरायो, ए कंस मारी गोकुल गरायो, बंसी धुन सुन्छोमा।
शास्त्रीजी महाराजज्यूलाई महामती मञ्चमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध साथ प्रणाम टक्राउँदछु। र त्यसै गरी मैले अघि भर्खर उद्घोषण गरिसकेको छु, महामती मञ्चमा हामीलाई महात्म्य श्रवण गराउनको निम्ति आदरणीय पण्डित श्री श्याम सुन्दर शास्त्रीजी उपस्थित भइसक्नु भएको छ। उहाँलाई पुनः म आसन गर्नको लागि हार्दिक अनुरोध साथ प्रेम प्रणाम टक्राउँदछु। र हाम्रा वाणी
गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे राधे गोविन्द। सबैले मन्द ताली बजाउँदै जाऊ। गोविन्द राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे गोविन्द राधे गोपाल राधे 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 गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। जय हो, ताली बजाउँदै।
तीर्थको प्रतिनिधि स्वरूप यहाँ विराजमान परम श्रद्धेय परम वन्दनीय सन्त श्री लक्ष्मण देवजी महाराज, श्रीमद् भागवतको कथा रस अमृत पान गराउनका लागि पाल्नुभएका नर्मदा शास्त्रीजी महाराज, वाणीको पाठ गर्नुहुने पण्डितजी, सङ्गीतमा साथ दिनुहुने सुभाष शास्त्री लगायत मित्रगणहरू, यहाँ उपस्थित माता बेलबाई, जिल्ला कमिटी सदस्य माता धर्मकुमारी बालु दिदी लगायत आयोजक परिवारहरू, जसले आफ्ना पितृहरू उद्धारार्थ यस ज्ञान यज्ञको आयोजना गरेको छ, यी सम्पूर्ण परमात्माका अभिन्न अङ्गहरू, उपस्थित धर्मका प्राण बुबाहरू, आमाहरू, भक्तिमती दाजुभाइ दिदीबहिनीहरू, टाढा नजिकबाट पाल्नुभएका सम्पूर्ण सुन्दर साथी भक्त एवं समुदायमा करबद्ध कोटि कोटि प्रेम प्रणाम। श्रवण गरिसकेका छौँ। जुन भागवतमा ग्रहण गर्नुपर्ने कुराहरू छ, एउटा कथा आउँछ परीक्षितको, जो चाहिँ जिउँदै वैकुण्ठको मुक्ति पाए। अर्को कथा आउँछ धुन्धुकारीको, जो मरेपछि वैकुण्ठको मुक्ति पाए। यी कथाहरूले हामीहरूलाई झकझोर बनाइदिन्छ, किनभने भागवत त्यो चिज रहेछ हामीहरूले दिउँसो श्रवण गर्दैथ्यौँ। भा भनेको भावना, ग भनेको ग्रहण, ज्यादै गहिराइ छ भागवतमा। व भनेको वरण, त भनेको तरण। त्यसलाई स्वीकार गर्नुहोस् अनि मात्रै तरिन्छ है, वैकुण्ठ मुक्ति प्राप्त गर्न सकिन्छ। मोक्ष चाहिँ प्राप्त गर्न सकिँदैन। यदि मोक्ष प्राप्त गर्नुपर्छ भने फेरि जन्मनु र मर्नु नपर्ने ठाउँमा जानुपर्छ।
भाष्येषु सर्वेदेषु गीयन्ते नारदादिभिः वदन्ति मुनयः सर्वे तरन्ति भवसागरा। यस भवसागरबाट 14 लोक ब्रह्माण्डबाट त तपाईँ हामीहरूको पार पाउन सकिएला, तर पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि जन्मिने र मर्ने प्रक्रियाबाट छुटकारा पाउन चाहिँ गाह्रै पर्छ। तसर्थ हामीहरूले कृष्ण कथा श्रवण गर्नुपर्ने हुन्छ। अर्को कुरा, जहाँ भगवानका 12वटा भगवत भक्तका कथा आउँछन् त्यसलाई भागवत भनेर भनिन्छ। भागवत आफै पूर्ण होइन। जहाँ भगवानका 12वटा भगवत भक्तहरू छन्, स्वयम्भू नारद शम्भु, कुमार कपिलो मनु, प्रहलादो जनको भीष्मो बलिर वैयासकीर भया। स्वयम्भू, नारद, शम्भु, कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म, बलि, वैयासक, शुकदेव, यी भगवान श्री कृष्णका परम भक्तहरू भए। यिनको कथा जहाँ आउँदछ त्यसलाई भागवत भनेर भनिन्छ। हो, यिनीहरूकै कथाको सेरोफेरोमा तपाईको भागवत प्रवेश गरेको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सत्यमृत सत्यनेत्रम सत्यात्मकत्वं शरणं प्रपन्नम। जो कहिले पनि असत्य छैन, जो आफ्नै चैतन्य छ, जसलाई कसैको चैतन्यको चिन्मयको आवश्यकता पर्दैन। चिदादित्यम किशोराङ्गम परे धाम्नि विराजित, जसको आनन्दको आफ्नै स्वरूप छ, कसैको आनन्द लिइरहनु पर्ने जरुरी छैन। जसले यस विश्वलाई उत्पत्ति पनि गराउन सक्नुहुन्छ। नैन कि पाओ परम इशारा त कै कोटि ब्रह्माण्ड उपजत खपत, कोटि ब्रह्माण्ड नजरों में आवे, छिन में देख सके पल में उड़ावे। यस्ता ब्रह्माण्ड बनाउन सक्ने क्षमता अनि लीन गर्न सक्ने क्षमता, तत्रैव प्रकृति लीना तत्र प्राकृतिको लय, लय प्राकृतिकै जाते याते च ब्राह्मण मुने निवेश मात्र कालम च श्रीदेव प्रचते मुभे एषम नश्यन्ति सर्वाणि ब्रह्माण्डान्यखिलानि च ब्रह्मादीनं भगवान्ले संख्यम जानाति। जसले विश्वको उत्पत्ति पनि गर्न सक्छ, पालन पनि गर्न सक्छ, संहार गर्न सक्ने क्षमता पनि जसमा छ। तापत्रय विनाशाय, तीन प्रकारका ताप छन्, आध्यात्मिक ताप, आदिदैविक ताप, आदि भौतिक ताप। दैहिक, दैविक, भौतिक ताप। आध्यात्मिक ताप, कथा श्रवण गरिन्छ, भजन कीर्तन गरिन्छ, पूजापाठ गरिन्छ, धर्म गर्न मन लाग्छ तर पाइएको छैन, धर्म लिन मन लाग्छ तर पाइएको छैन। श्रीमानको अवरोध, श्रीमतीको अवरोध, छोराछोरीको अवरोध, कुल कुटुम्बको अवरोध, समाजको अवरोध, मन त ताप परिरहेको छ। आध्यात्मिक ताप हेर्नुहोस्, धर्म लिने मन छ, गर्ने मन छ, या सम्पत्ति छैन या पारिवारिक जनबाट समस्या उत्पन्न भइरहेको छ। हो, यो तापलाई पनि दूर गर्न सक्ने क्षमता छ। तजो विभीषण बन्धु भरत महतारी। हेर्नुहोस्, यदि त्यस्ता अवरोध आयो भने जसरी विभीषणले दाजुभाइलाई त्यागे, जसले भरतले आमालाई त्यागे, यस्तो त्याग गर्न लगाउन सक्ने क्षमता जसमा छ। पनि गुरुपुत्र पनि गुरु समान नै हुन्छ। यहाँ द्वैपायन भनेका व्यास जो विरहले कातर भएर आफ्ना पुत्रका लागि घरबाट वनतिर प्रस्थान गर्नुभएका, पुत्रमा तन्मय सबै निछावर गर्नुभएका, मायाको बन्धनलाई त्यागेर आफ्ना इष्टको खोजीमा लाग्नुभएका, जो चाहिँ अयोनिज, जसलाई अजन्मा पनि भनेर भनिन्छ, यस्ता सुखदेव मुनिलाई म के गर्दछु? प्रणाम गर्दछु। किनभने हजुरहरूले भागवत कथा धेरै सुनेको छ, म कथातिर जान्न। अमर कथा भनेर भनिन्छ। अमर कथा कसलाई भनिन्छ? जुन कथा सुनेपछि मरिँदैन। शरीर मर्दछ, शरीर नष्ट हुन्छ, भ्रष्ट हुन्छ, खरानी हुन्छ, माटो हुन्छ, तर आत्मा नादिर्यति न मरिष्यति नेदतेशौ, यो नमर्ने आत्मा छ। यो आत्मा मर्दैन, नमर्ने आत्मा छ। आत्मालाई जलाउन सकिँदैन, आत्मालाई बगाउन सकिँदैन, आत्मालाई छेदन गर्न सकिँदैन, आत्मालाई सुकाउन सकिँदैन। यस्तो प्रकारको हाम्रो आत्मा छ। तीर्थका कुरा सुनौ, तीर्थको चिन्तन गरौँ र मेरा यिनै शब्दलाई म यहाँ राख्दै तम सर्वभूत हृदयं मुनिमानतोस्मि, म त्यस्ता मुनिलाई प्रणाम गर्दछु भन्दै मेरा वाणीलाई विश्राम गर्दै विश्राम गर्न चाहन्छु। बोलिए कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की प्रणाम।
महात्म्यको सुरुवात गरेका छौँ। आज हाम्रो दिउँसैबाट कार्यक्रम अलि समय अनुसार हामीले मिलाउन सकिरहेका छैनौँ र हाम्रो आजको कलश यात्रा, कलश शोभा यात्राले पनि अलिकति समय हामीले त्यहाँ खर्च गऱ्यौँ। त्यसैले हामी जुन सेड्युलमा चल्नुपर्ने हो त्यो सेड्युलमा हामी चल्न सकेका छैनौँ। भक्त सुन्दर साथीहरू, भोलिबाट हामी दैनिक हाम्रो जुन समय तालिका छ हजुरहरूको सामु हामीले राखेका छौँ, सोही अनुसार हामी अघि बढ्ने वचनबद्धता हजुरहरूको सामु म राख्न चाहन्छु। आसन ग्रहणको क्रममा मैले छोडेछु, म माफी चाहन्छु। आदरणीय बालु दिदी जो हाम्रो यहाँको पुजारी हुनुहुन्छ, बालु दिदीलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी झाँकी हाम्रो भागवत श्रवण हुन्छ, हजुरहरूले सुन्नुहुनेछ र हाम्रो प्रसङ्ग अनुसारको झाँकी हामीलाई देखाउनुहुनेछ। बडो आनन्दमय झाँकी र प्रसङ्ग हाम्रो यहाँ चल्नेछ र त्यसको संयोजकको भूमिका खेल्दै आउनुहुने धरानबाट पाल्नुभएका हाम्रो आदरणीय मिना दिदीज्यू, हजुरलाई पनि आसन गर्नको लागि म अनुरोध गर्दछु। र अब एउटा सुमधुर भजन पश्चात
बाँसुरीवाला।
यसरी हाम्रो भर्खरै मात्र बाँसुरी वादक भाइ यहाँ उपस्थित हुनुभएको छ र भाइलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर टाढाबाट भाइ पाल्नु भएको छ। शिव राईज्यू बाँसुरी वादक हुनुहुन्छ, उहाँलाई आसन गर्नको लागि मैले अनुरोध गरिसकेँ। र अब एउटा मिठो भजन सम्पूर्ण सुन्दर साथजीलाई नाचौँ नाचौँ लागोस्। र मलाई एउटा कुरो के भन्न मन लाग्यो भने नि, यत्रो ठुलो यज्ञमा स्वयं अघि हाम्रो यहाँ महात्म्य भन्नुहुने पण्डितजीले भनिसक्नु भएको छ, तीर्थ स्वयं यहाँ धाउनु भएको छ। हामी तीर्थमा जानुपर्ने थियो, यस्तो सुन्दर अवसर हामीले कतै गुमाएका त होइनौँ। र मलाई लाग्छ जसको भाग्यमा छ, नसिब अपना अपना भन्छ नि हिन्दीमा, जसको भाग्यमा छ उसले मात्रै यो दर्शन र यो अवसर प्राप्त गर्न सक्छ। यत्रो वाणी रस, भागवत रस, कृष्ण कथामा डुबुल्की मार्ने यो अवसर हो। मलाई लाग्छ मलाई सुनिरहनुभएका भक्त समुदाय यत्र कत्र कतै हुनुहुन्छ भने मलाई लाग्छ भोलिबाट पक्कै पनि यहाँ उपस्थित हुनुहुनेछ। यो अवसरलाई यहाँहरूले गुमाउनु हुने छैन। र यहाँ आउने भक्त समुदायले आफू एक्लै होइन, आफूले 5 जना साथीहरूलाई पनि लिएर आउनुहोस्। यो अवसर फेरि फेरि आउँदैन। हाम्रो यो सुन्दर हराइचाहेको सुन्दर अवसर हो भन्ने आह्वान गर्दै गर्दै हाम्रा सङ्गीतकारज्यूलाई एउटा सुन्दर भजन, तत्पश्चात महाराजजीको आशीर्वचन हुनेछ। र आजको कार्यक्रम, भोलिको कार्यक्रमको बारेमा हजुरहरूलाई मैले अघि नै जानकारी गराइसकेको छु। एउटा सुमधुर सङ्गीत।
नाच्यो मेरो मन। सुन्दर तिम्रो शरीरमा पीताम्बरको धोती, सुन्दर तिम्रो शरीरमा पीताम्बरको धोती, तिनै लोकलाई जगमग पार्ने दिव्य मोहर ज्योति, तिनै लोकलाई पार्ने दिव्य मोहर ज्योति।
तिम्रो मधुर मुस्कान उसमा बाँसुरीको ताल देखे नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार देखे नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो। जय हो। किरीट कुण्डल जगमग पार्ने झल्क्यो मुकुट शिरमा, किरीट कुण्डल जगमग पार्ने झल्क्यो मुकुट शिरमा, चौधै लोकलाई मोहित पार्ने बाँसुरी छ हातमा, हो चौधै लोकलाई मोहित पार्ने बाँसुरी छ हातमा, नाच्दै राधा गीत चापमा, हे गोपिनीले गान देखे नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार देखे नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो। जय हो। सबैले ताली बजाउनु होला। राधे। तारागण ओढ्ने बने बादल बने सारी, तारागण ओढ्ने बने बादल, कुण्डोरी नकल पारी ढाँचा पारी पारी, घुम्टो भित्र नै शर्मा आँखासँगै नै जुदाई देखे नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार देखे नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन, ओ छम छम नाच्यो मेरो मन। तिम्रो घुम्रिएको बाल कृष्ण सावले मुहार देखे नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन, कृष्ण नाच्यो मेरो मन, छम छम नाच्यो मेरो मन।
बोले श्री कृष्ण कन्हैया
लाल की जय।
नौतनपुरी धामका प्रतिनिधि महन्त श्री 108 लक्ष्मण देवजी महाराजज्यूलाई आशीर्वचन छोटो समयमा राखिदिनको लागि मैले हार्दिक अनुरोध साथ प्रणाम गरेँ। प्रणाम।
तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वन्दो सतगुरु चरणको करो सुप्रेम प्रणाम। अशुभहरण मंगल करण श्री देवचंद्र जी श्री प्राणनाथ निज मूलपति छत्रसाल की, श्री पाँच नवतनपुरी धाम की, श्री पाँच महामंगलपुरी धाम की, श्री पाँच पद्मावतीपुरी धाम की, जगत गुरु आचार्य श्री 108 कृष्णवाणी जी महाराज की, गुरुजी श्री मंगलदास महाराज की, समस्त सुंदर साथ की, भक्त और भगवान की, नेपाल राष्ट्र की, भगवान पशुपतिनाथ की, समस्त पितृदेवता की
जय जय हो जय।
प्रणाम।
प्रणाम
अलि आवाज आएन है। प्रणाम प्रणाम।
प्रणाम प्रणाम।
भर्खर भर्खर एउटा सुन्दर श्लोक हामीले सुनेका थियौँ। अभिवादनशीलस्य नित्यं वृद्धोपसेविन चत्वारि तस्य वर्धन्ते आयुर्विद्या यशो बलम्। अलिकति लालच दिनै पर्छ नि हैन? प्रणाम गर्दा के के हुने रहेछ? चत्वारि तस्य वर्धन्ते आयु विद्या यश बल वर्धन्ते। आयु बढ्ने रहेछ, विद्या बढ्ने रहेछ, यश बढ्ने रहेछ, बल बढ्ने रहेछ। के गर्दा? मात्र प्रणाम गर्दा। प्रणाम प्रणाम। अब एक आपसमा जहिले पनि भेट्दा सस्वर प्रेमसँग अनि मञ्चबाट पनि प्रणामको आवाज आउने बित्तिकै प्रणाम सबैले गर्ने है। यो आध्यात्मिक अनुष्ठानका समायोजक दंगाल परिवार, यसमा विशेष गरेर श्री कृष्ण दंगाल तथा तुलसा देवी दंगाल, साथसाथमा समग्र दंगाल परिवारबाट आयोजित यो श्रीमद् तारतम सागर एवं श्रीमद् भागवत आध्यात्मिक अनुष्ठान सप्ताह कथा यहाँ आजदेखि सुन्दर ढंगले शुभारम्भ भइसकेको छ। हामी सबै यस अनुष्ठानका साधकहरू, यो अनुष्ठानलाई आत्मसात गर्ने साधकहरू, भक्त समुदाय सुन्दर साथ यहाँ समुपस्थित छौँ। यो प्रथम दिनको सन्ध्याकालीन अथवा रात्रिकालीन सभामा उपस्थित हामीहरू सबैलाई श्रीमद् भागवत कथाको माध्यमले आनन्द प्रदान गर्नुहुने हाम्रा आदरणीय वन्दनीय श्री प्रहलाद राज शास्त्रीजी महाराज, त्यसै गरी अहिले भर्खरै महात्म्य श्रवण गर्यो यसका मुखारबिन्दबाट यस्ता आदरणीय श्री श्याम सुन्दर शास्त्रीजी महाराज, त्यसै गरी वाणी तारतम सागर पाठ गर्नुहुने पण्डितजी, के नाम थियो, तुलसी पराजुली, हाम्रा संगीतकार समग्र टोलीमा सर्वश्री सुभाष शास्त्रीजी, प्रवीण पोखरेलजी, विश्वराज अधिकारीजी अनि बाँसुरी वादक शिवराज एवं आयोजक परिवारमा विशेष गरेर हाम्री आदरणीय दिदी जो श्रीकृष्ण प्रणामी सेवा समिति नेपालकी केन्द्रीय सदस्य पनि हुनुहुन्छ, कौशिला अधिकारी दिदी। म सबैको नाम भोलि पनि लिनेछु अवसर मिल्दा। अनि यहाँ उपस्थित सबै मेरा प्यारा प्यारा दुलारा स्नेही सुन्दर साथी भक्तजन हजुरहरू सबैलाई यो पावन मञ्चबाट कोटि कोटि वन्दन, कोटि कोटि नमन अनि यहाँ आउनुभएकोमा अभिनन्दन पनि। एक।
मुक्तिधामको तीरमा हामी बसेका छौँ। जमुना की तीरे नीरे भनेर भजन सुनेका होला नि, हैन? त्यस्तै मुक्तिधामको तीरमा, बुढी गङ्गाको तीरमा हामी सम्पूर्ण पीरलाई मेटाउनको लागि या स्थिर भएर, धीर गम्भीर भएर बस्नेछौँ है। बुढी गङ्गाको तीरमा पीरलाई मेटाउनको लागि धीर गम्भीर भएर स्थिर मतिले बस्नेछ। ठिक कति दिन? 7 दिनसम्म। यहाँ मेरो आवाज जहाँ पनि सुन्नु भएको छ, घरमा बसेर या बाहिर टहल गर्दै, कुराकानी गर्दै, जो कहीँ माथि छतबाट चारैतिर यसको आवाज फैलिएको छ, जतिले पनि सुन्नुहुन्छ, भोलिदेखि हजुरहरू सबैलाई आग्रह कि यो अनुष्ठानमा आएर आफ्नो आत्माको कल्याण गर्नुहुनेछ भन्ने। केही सुन्दर साथी, हामी सद्भागी छौँ। शास्त्रमा भनिएको छ, एकजनाले पनि रहन्छ, 1 2 3 4। शास्त्र विनोदेन कालो गच्छति धीमताम। के भन्छ शास्त्रले भन्दा, मूर्ख र विद्वानको के भेद छ? सरलताले सम्झ्यौ है त। मूर्खको अनि विद्वानको, ज्ञानीको भन्दा शास्त्र भन्छ काव्य शास्त्र विनोदेन। त्यो व्यक्ति के हो रे भन्दा विद्वान हो, ज्ञानी हो। धीमता त्यसको त्यो बुद्धिवाला व्यक्ति हो। बुद्धिमान व्यक्तिले के गर्छ? काव्य शास्त्र विनोदेन के गर्छ भन्दा परोपकारको कुरा गर्छ, सहयोगको कुरा गर्छ, सौहार्दको कुरा गर्छ, आपसी प्यारको कुरा गर्छ, आपसी मोहब्बतको कुरा गर्छ। कसरी म अरूलाई सुख दिन सक्छु, कसरी म सहायक सिद्ध हुन सक्छु, परिवारलाई, समाजलाई, देशलाई, राष्ट्रलाई कसरी म सहयोग रूप बन्न सक्छु, यी सबै कुराहरू त्यसको साथसाथमा परमात्माको लीला गुणानुवाद गरेर जसले समय बिताउँछ त्यस्ता व्यक्ति चाहिँ के रे भन्दा धीमता। काव्य शास्त्र विनोदेन कालो गच्छति धीमता। अब मूर्ख को रे भन्दा व्यसनेन च मूर्खाणां निद्रया कलहेन वा। कति मिठो कुरा चाहिँ। मूर्ख को त भन्दा व्यसनैन, जो व्यसन गर्दछ, दुर्व्यसन, जसकोमा व्यसन छ, नशा गर्ने आदत छ। प्राणनाथजी महाराज के भन्नुहुन्छ? पिबना तमाकु छोड दो, माछ मछली सब, शराब और सब कै परदारा चोरी न कब। यो प्रणामी धर्मको सिद्धान्त हो। समाज उत्थानको लागि, आत्मकल्याणको लागि, जीवन उन्नयनको लागि के त भन्दा पिबना तमाकु छोड दो, पेय पदार्थ जो नशाजन्य पदार्थ छ, पेय पदार्थ, जाँड रक्सी माछा मासु चुरोट बीडी गुटखा तमाकु आदि, यो कुनै पनि सेवन गर्ने पदार्थ होइन। कसले भनेको? मैले होइन है, प्राणनाथजी महाराज भन्दै हुनुहुन्छ। पिवना तमाकु छोड दो, माछ मछली सब, शराब और सब कै परदारा चोरी न कब। यो सिद्धान्त के को लागि? जीवन उन्नयनको लागि। यो जीवन एक सुमन हो। सुमन भनेको के? फूल। फूल सुगन्धित हुनु पर्दछ। यस फूललाई सुगन्धित बनाउनुको लागि के गर्नुपर्ने? आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति। आहार शुद्ध हुनु पर्यो, व्यवहार शुद्ध हुनु पर्यो, आचरण शुद्ध हुनु पर्यो, अनि यो जीवन सफल बन्दछ। व्यसनेन च मूर्खाणाम, दुर्व्यसनबाट बचौँ। मूर्खहरूको लक्षण के त भन्दा व्यसन, दुर्व्यसनमा रत रहन्छन्। व्यसनेन च मूर्खाणाम निद्रया कलहेन वा। अर्को के गर्छन्? निन्द्रामा मस्त रहन्छन्। अब निन्द्रा दुई प्रकारको हुन्छ। शारीरिक निद्राले त्यति नोक्सान गर्दैन जति अज्ञान रूपी निद्राले गर्दछ। अर्को कुरा, बरु निद्रामा कलहेन वा, निन्द्रा राम्रो हो, निन्दा राम्रो होइन। कलहेन वा, झगडा गरेर, आपसी द्वेष राखेर, आपसी कलह राखेर ईर्ष्या राखेर, निन्दा चुगली राखेर जीवन बिताउनेहरू को हुन् रे भन्दा मूर्ख व्यक्तिहरू हुन् रे। समयको केही भरोसा छैन। छिनैक लेउ लटक भन्जाए। जसरी हातको अमला पानीमा चोबेर जब हामीले निकाल्छौँ, त्यो अमलामा पानीको बुन्द, पानीको थोपा लट्किन्छ। हामीले ध्यान दिएका छौँ, त्यो थोपा लट्किन्छ नि। अब विचार गरौँ, त्यो थोपा कहिले तल टप्किन्छ, कहिले तल गिर्छ, झर्छ, केही निश्चित छ? त्यस्तै खालको यो मनुष्य जीवन हो। त्यो हुनाले आलस्यमा समय बिताउनु भएन। निद्रया कलहेन वा। एक त अधिक आलस गर्नु भएन, शारीरिक आलसता पनि हाम्रो लागि हानिकारक हो भने अज्ञान रूपी निद त्यो पनि त्यो त भयंकर नुकसानदायक हो। त्यो हुनाले अज्ञान रूपी निदलाई हटाउनको लागि कोटि सूर्य समप्रभ, यहाँ तारतम्य सागर एवं भागवत दुईटा यस्ता महान ग्रन्थ हामीहरूको बीचमा अब 7 दिन पर्यन्त यो दुईटा धारा, यो श्रद्धा र भक्तिको धारा, प्रेम र विश्वासको धारा, यो दंगाल परिवारबाट आयोजित यो आध्यात्मिक अनुष्ठानबाट बग्ने छ। यो धारामा जो पनि अवगाहन गर्छ उसको जीवन सफल हुन्छ, यसमा कुनै दोमत छैन। सुन्दर साथी, हामीले के गर्नुपर्ने रहेछ भन्दा आजसम्म जे जति दुर्गुणहरू हाम्रो जीवनमा आए, त त र मम गर्ने यस्ता खालका क्षुद्र कुराहरू, मै सुखी हौँ अरूलाई दुःख दुःख देऊ, यो भाव हामीमा आउनु भएन। पारिवारिक स्नेह हमेशा बढ्नु पर्यो, सामाजिक सौहार्द हमेशा बढ्नु पर्यो। हामी अहिले पहिले भजन सुन्दै थियौँ नि, नाच्ने होइन? हामी सबैलाई नाच्न आउनु पर्छ, हामी सबै नाच्नैको लागि हो। सुन्नुहोस्, एक त शरीर नाच्छ, अर्को मन नाच्छ, अर्को आत्मा नाच्छ। नाच नाचमा भिन्नता छ। शरीरलाई नचाउनु पनि राम्रो हो, त्योभन्दा राम्रो मनलाई नचाउनु हो। मनलाई भन्दा पनि नचाउनु राम्रो आत्मालाई हो। आत्मा जब नाच्न थाल्छ, थिरक्न थाल्छ, ताताथैया गर्न थाल्छ, त्यतिखेर त्यो मुक्त हुन्छ। सुन्नुहोस्, एक फूल पनि नाचिरहेको हुन्छ, मोर मयूर पनि नाचिरहेको हुन्छ, तारागण नाचिरहेका हुन्छन्, प्रकृति नाचिरहेकी हुन्छन्, सबै नाचिरहेका हुन्छन् आफ्नो स्वभावमा। तर मनुष्यलाई नाच्न आएकै छैन। मात्र शरीरलाई नचाउने हामी त्यसलाई नै नाच भन्छौँ, त्यति मात्रै नाच होइन। यो कार्यक्रम भनेको यस्तो हो, मात्र यहाँ मनोरञ्जन हुँदैन, यहाँ मनोमन्थन पनि हुन्छ र आत्मरञ्जन पनि हुन्छ। मन नाचोस् शरीरको साथमा, आत्मा नाचोस् शरीरको साथमा, तब मात्रै कल्याण हुन्छ। शरीर नाच्दा पनि लाभ छ, एक्सर्साइज हुन्छ, धेरै फाइदा छ स्वास्थ्यको दृष्टिले, तर त्योभन्दा अधिक फाइदा मन नाचोस् न, मनमोहनको साथमा रहेर मन नाचोस्। अझै त्योभन्दा अगाडि गएर बुद्धि नाचोस्, बुद्धिभन्दा अगाडि गएर चित्त नाचोस्, चित्तभन्दा अगाडि गएर आत्मा नाचोस्। शरीर, मन, बुद्धि, चित्त और आत्मा जबसम्म नाच्दैन साथमा, तबसम्म मुक्त हुँदैन, कल्याण हुँदैन। हो, जसको शरीर पनि नाचेको छ, जसको मन पनि नाचेको छ, जसको आत्मा पनि नाचेको छ, उसैलाई नै गोपी भनिएको हो। एक एक इन्द्रिय नाचिरहेको छ, कसको यादमा? श्री कृष्णको यादमा, श्याम सुन्दरको यादमा। यदि हाम्रो पनि त्यस्तै स्थिति भयो भने हामी सबै गोपी हुन सक्दछौँ, हामी सबै ब्रह्म सूची हुन सक्दछौँ, हामी सबै ब्रह्म अङ्गना हुन सक्दछौँ, हामी सबै परमहंस बन्न सक्दछौँ। नाच्नु पर्यो आत्मा, नाच्नु पर्यो मन, नाच्नु पर्यो बुद्धि और शरीरको साथमा। काम करता अति घणो पण खीण न मुखे नेह। यो गोपीको स्थिति। ब्रजमा हामी गोपीहरूको कहानी कथा सुन्ने गर्दछौँ। गोपीहरूको स्थिति कस्तो थियो?
दिनभरि काम गर्ने गर्दथे, बिहानदेखि बेलुकासम्म, बेलुकादेखि बिहानसम्म एक क्षणको फुर्सद हुने थिएन। तर क्षण क्षण, पल पल, मिनट मिनट, सेकेन्ड सेकेन्ड श्याम सुन्दर श्याम सुन्दर, कृष्ण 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 कृष्ण, यो स्मरण, यो भजन, यो चिन्तन हमेशा चलि नै रहन्थ्यो। त्यो हुनाले त गोपी समग्र इन्द्रियबाट, समग्र इन्द्रियको माध्यमले श्री कृष्ण रसलाई जसले पान गर्थ्यो त्यही त गोपी। हामी सबै त गोपी हौ। यहाँ आएर बिर्स्यौँ हामीले आफ्नो स्वभाव, सबै बिर्स्यौँ। त्यो भएर हाम्रो गोपी भाव रहेन। पुनः यो अनुष्ठान भनेको गोपी भावलाई जागृत गराउने हो, सजग गराउने हो, अवेरनेस, हामीमा अवेरनेस आउने। विराम दिन चाहन्छु। बहुत बहुत धन्यवाद यो आयोजक परिवारलाई। मलाई पनि सौभाग्य प्राप्त भयो यहाँ आउनको लागि, उहाँहरूको धेरै स्नेहको कारणले होला। अनि विशेष गरेर हाम्रा परम आदरणीय मित्र श्री प्रहलाद राज शास्त्रीजीको धेरै अनुग्रह, धेरै आग्रह थियो, उहाँले यो कार्यक्रम मिलाउनु भयो। दिदीले आग्रह गर्नुभयो कि जसरी पनि मिलाउनु पर्छ भनेर। म अनुग्रहित छु र हजुरहरू समग्र आयोजक परिवारमाथि, हजुरहरू सबै सुन्दर साथमाथि, हजुरहरू सबै भक्तजनमाथि श्री पाँच नौतनपुरी धामको अनन्त अनन्त आशीर्वाद अनवरत रूपले वर्षिरहोस्। यही शुभकामना, यही सद्भावना, यही मंगल कामनाको साथमा यो समग्र कार्यक्रमको सफलताको लागि पनि धेरै धेरै अन्तर्हृदयबाट शुभकामना व्यक्त गर्दै अहिलेको प्रथम दिनको रात्रिकालीन सत्संगको यो छोटो वक्तव्यलाई म यही विश्राम दिन चाहन्छु। एक बार सबैले प्रणाम भन्नुहोला। प्रणाम, प्रणाम, प्रणाम।
प्रणाम,
प्रणाम।
भोलि फेरि भेटौँला। प्रणाम।
बोले श्री कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। घोषणा गर्दै म पनि यहाँबाट बिदा हुन्छु। प्रणाम।
जय होस्। आउनुहोस् एउटा पूर्वेली भाकाको। माथि माथि परम धाम, बंसी बाज्यो तिरी, बंसी बाज्यो तिरी, आऊ भक्त भजनमा नाचौँ हामी सबै फेरि। आऊ भक्त भजनमा नाचौँ हामी सबै फेरि। ला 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 ला। सबै नाचौँ ल। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका दाँतका पन्के सबले नै बिदा लिन्छ। मिलेका दाँतका पन्के सबले नै बिदा लिन्छ। माथि माथि परम धाम, माथि माथि परम